बैठक शुक्रबारसम्मको लागि स्थगित भएको छ। बुधबार बिहान 11 बजे बस्ने भनिएको बैठक दलहरूबीच छलफल जारी रहेको भन्दै दिउँसो 3 बजेसम्मका लागि सारिएको थियो। त्यसपछि लगातार 2 घण्टासम्म बैठक बस्न नसकेपछि संसद बैठक स्वत स्थगित भएको हो। संसद नियमावलीमा निर्धारित समयपछि 2 घण्टासम्म भनी बैठक सुरु हुन नसकेमा स्वत स्थगित हुने व्यवस्था छ। खास गरी 3 बजेको बैठकको लागि कार्यसूची सार्वजनिक गरिसकेको थियो। बैठकमा आर्थिक विधेयक, ऋण तथा जनामत विधेयक, राष्ट्र ऋण उठाउने विधेयक पेश गर्ने कार्यक्रम रहेको थियो। तर यसअघि नेकपा माओवादी केन्द्रले अविश्वासको मत पेश गरिसकेको अवस्थामा राजनीतिमा नदिएको आर्थिक विधेयक पास नगर्ने जनाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा पेश नगरेपछि काङ्ग्रेस माओवादी लगायतका दलले निर्णय दिन नसक्दा बैठक स्थगित हुन पुगेको हो। यस विषयमा हामीलाई प्रत्यक्ष जानकारी दिनको लागि भागवत भट्टराई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर सम्झनाजी।
भागवतजी, आज दिनभर राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्यो यस विषयमा जानकारी दिनुहोस्।
सम्झनाजी, आज र हिजो नेपाली राजनीतिमा निकै उतार चढाव र निकै सरकार परिवर्तनको लागि निकै प्रयासहरू भए, अन्तिम कसरत गरियो र सरकार परिवर्तन गर्ने तयार पारियो। खास गरी हिजो नेकपा माओवादी केन्द्रले सरकारबाट आफू फिर्ता भएको सरकारबाट समर्थन फिर्ता लियो। फिर्ता लिइसकेपछि अब सरकार गठबन्धन र अब बजेट आर्थिक वर्ष 2073-74 को बजेटलाई कसरी पारित नभइसकेको अवस्थामा त्यसलाई कसरी पारित गर्ने लगायतका विषयमा बहस र छलफलहरू भइसके। आज बिहान मात्रै माओवादीको बैठक बस्यो, त्यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि आज बस्यो भने मधेसी मोर्चाले लामो समयदेखि यो सरकारप्रति असन्तुष्टि जनाउँदै आएको मधेसी मोर्चा पनि आज बैठकमा आज आफ्ना छुट्टा छुट्टै औपचारिक तथा अनौपचारिक बैठकहरूमा निकै व्यस्त भए। आज 11 बजेको लागि संसदको बैठक बोलाइएको थियो, तथापि परामर्शमा जुटेको दलहरू एक आपसमा छलफलमा रहेको भन्दै 11 बजेको बैठक बस्न सकेन। त्यसपछि पुनः 3 बजेलाई डाकियो, तथापि 3 बजे पनि त्यो किसिमको तयारी हुन सकेन र 5:30 बजेसम्म पनि उनीहरू कुनै निर्क्योलमा पुग्न सकेनन्। खास गरी माओवादी तत्कालीन एकीकृत माओवादी र अहिलेको नेकपा माओवादी केन्द्रले बजेटका विषयमा के धारणा राख्ने अथवा बजेटलाई कसरी अगाडि बढाउने भन्ने विषयमा आफ्नो निचोड निकाल्न नसकेको पाइएको छ।
हजुर,
हिजो मात्रै माओवादी केन्द्रले बजेटमा यदि समर्थन फिर्ता लिँदाखेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा नदिए बजेट पारित गर्न पास गर्न असमर्थन हुने भनेर आफूले जनाइरहेको थियो। तथापि त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिइन्छ भन्ने उसको अपेक्षा थियो। त्यो अपेक्षा पुरा नभइसकेपछि आज माओवादीले के गर्ने भन्ने विषयमा आफ्नो निर्क्योल निकाल्न सकेन। खास गरी आफू नै संलग्न रहेको सरकारले लिएको बजेटलाई असमर्थन गर्ने कसरी गर्ने र समर्थन गर्दाखेरि सरकारबाट फिर्ता भइरहेको र समर्थन फिर्ता लिइसकेको कारणले गर्दाखेरि बजेट कसरी अगाडि बढाउने, पारित गर्ने वा नगर्ने, कसरी संसदलाई अगाडि बढाउने भन्ने विषयमा दलहरूबीच विवाद देखियो। खास गरी सरकारले चाहिँ आज बजेटका विषयमा कार्यतालिका सार्वजनिक गरिएको थियो। ऋण विधेयक, राजस्व विधेयक लगायतका विधेयकहरू आज पास गर्ने कार्यक्रम भए तापनि संसद चल्न सकेन।
जस्तो भागवतजी, आज संसद सचिवालयमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो, यस सम्बन्धी संसदीय प्रतिक्रिया के छ?
सम्झनाजी। कालिकाजी, आज माओवादीले आफ्नो तर्फबाट माओवादी काङ्ग्रेसहरूले संसदमा सरकारको समर्थन स्वीकार भनेर मत दिएका छन्। त्यस पछाडि सरकारलाई निकै अप्ठ्यारो परेको छ। खास गरी हिजो मात्रै माओवादीसँग 83जना सांसद थिए र त्यसबाट सरकारबाट पनि फिर्ता भइसकेको अवस्थामा सरकार अल्पमतमा परेको थियो। अल्पमतमा परिसकेपछि काङ्ग्रेस माओवादी लगायतका दुईटा दलबाट 155 मत र मधेसी मोर्चाले पनि छुट्टै रूपमा 30 मत गरेर सरकारलाई चाहिँ ऊ देखाऊ भनेर भनिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिन सक्ने भनेर आङ्कलन पनि गरिएको थियो। तथापि माओवादीले सरकारबाट समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले परिस्थितिको सामना गर्ने, संसदको सामना गर्ने, तर पदबाट राजीनामा नदिने भनेर भनिरहनु भएको थियो। त्यसो गरिसके पछाडि अब यसलाई कसरी अगाडि बढाउने, खास गरी हामीले प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष समेत हुनुहुन्छ, उहाँसँग नजिक भएका केही नेताहरूसँग सोध्यौँ किन यस्तो गरिएको, सरकार अल्पमतमा छ भन्दा भन्दै पनि किन राजीनामा नदिएको होला भनेर हामीले जिज्ञासा राख्दा उहाँलाई जुन किसिमको आरोप लगाइएको छ त्यो आरोप हो भन्ने हुन्छ भनेर उहाँले राजीनामा नदिएको भनेर भनिएको छ।
हजुर, अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत जुटाउने आधारहरू चाहिँ के के छन्?
प्रधानमन्त्री केपी शर्मा ओलीले मैले विश्वासको मत देखाउन अहिले निकै अप्ठ्यारो देखिएको छ। खास गरी दोस्रो संविधान सभाको निर्वाचन पश्चात संविधान सभाबाट संविधान जारी भइसक्यो। संविधान सभाबाट संविधान जारी भइसकेपछि संविधान कार्यान्वयनको लागि भन्दै राष्ट्रिय सहमतिको आवश्यकता रहेको, राष्ट्रिय सहमति आवश्यक रह्यो भनेर भनियो र राष्ट्रिय सहमतिको लागि राष्ट्रिय सरकारको आवश्यकता थियो। त्यही अनुसार केही प्रयासहरू भए। त्यो प्रयास हुँदाहुँदै पनि संसदको पहिलो ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले सरकारको नेतृत्व गर्न उनीहरू लागि परे। सरकारको नेतृत्व गर्न दुई दल लागिरहेको अवस्थामा तेस्रो र चौथो दलले खेल्ने कस्तो भूमिका खेल्छ, उनीहरूले कसलाई सपोर्ट गर्छ भन्ने कुरो नै प्रमुख प्राथमिकता थियो। त्यो लगत्तै तेस्रो र चौथो दल, तेस्रो दल अहिलेको माओवादी केन्द्र र राप्रपा नेपालले एमालेलाई समर्थन गरे, केही साना दलले पनि एमालेलाई समर्थन गरे। एमालेलाई समर्थन गरिसकेपछि प्रधानमन्त्री त एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व प्रधानमन्त्री बन्नेमा जुट्यो। त्यो जुटिसकेपछि खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीका विषयमा निकै टीका टिप्पणी नभएका होइनन्। खास गरी संविधानले अङ्गीकार गरिसकेको सङ्घीयता र धर्मनिरपेक्षताका विषयमा जसले धर्म हिन्दू धर्म हुनुपर्छ भनेर भनिरहेको थियो उही दललाई एउटा उप प्रधानमन्त्री दिएर सरकारमा सामेल गराउने, जसले सङ्घीयता हुनै हुँदैन, लागू नै हुँदैन भनेर भनिरहेको अवस्थामा अर्को उप प्रधानमन्त्री दिएर सरकारमा गएको अवस्थामा तिनीहरूले जति बेला पनि सरकारबाट समर्थन फिर्ता लिन सक्ने भनेर आङ्कलन गरिएको थियो। त्यो अनुसार राप्रपा नेपाल र जनमोर्चाले समर्थन फिर्ता लिँदाखेरि पनि अप्ठ्यारो नपर्ने गरी मन्त्री परिषद बढाएर हुन्छ अथवा उप प्रधानमन्त्री बढाएर त्यो समर्थन फिर्ता नलिने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयास गरिरहेका थिए। त्यो प्रयास गर्दा गर्दै पनि तथापि सत्तामा गइरहेको दलहरूमध्ये दोस्रो ठुलो दल एकीकृत नेकपा माओवादी, अहिलेको नेकपा माओवादी केन्द्रलाई आफ्नो कुरासँग सहमत हुन सकेन। माओवादीले विश्वास गर्न सक्ने वातावरण नबनेपछि अन्ततः विभिन्न विषयहरूमा आफ्ना कुराहरू राखेको, भद्र सहमति पनि कार्यान्वयन नभएको भनेर अघि बढिसकेपछि माओवादीले यसभन्दा अगाडि नै सरकारबाट समर्थन फिर्ता लिने भनेर बताइसकेको थियो। तथापि वैशाख 23 गते माओवादी बीच 9 बुँदे लिखित सहमति र 3 बुँदे भद्र सहमति भइसके पछाडि केही समय सरकार टिक्यो।
हजुर
तथापि
भागवतजी, प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासमा के मत जुट्न सक्ला? भागवतजी, प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको लागि के मत जुट्न सक्ला? उहाँको पक्षमा अब कति मत बाँकी रहे त?
हजुर सम्झनाजी, मैले त्यही विषयलाई जोड्दैछु। प्रधानमन्त्री केपी शर्मा माओवादीले समर्थन फिर्ता लिइसकेपछि एउटा मात्रै आधार छ, यदि विश्वासको मत लिन सक्नका लागि मधेसी मोर्चालाई रिझाउनै पर्ने थियो। तथापि मधेसी मोर्चाको तर्फबाट बाहिर रहेका 45 जना मध्ये 30 जना सांसदहरूले आज सरकारको विरुद्धमा अथवा सरकारको समर्थन छैन भनेर प्रस्ताव दर्ता गराइसकेको अवस्थामा अब केपी शर्मा ओलीले त्यस्तो कुनै पनि आधार छैन, अब सरकारको पक्षमा समर्थन जुटाउन सक्ने आधारहरू देखिएको छैन। एउटा आधार थियो मधेसी मोर्चालाई समर्थन गर्न सक्ने भएको भए मधेसी मोर्चाले यदि समर्थन गर्थे भने माओवादी र काङ्ग्रेस बाहिर रहँदा रहँदै पनि केपी शर्मा ओली नेतृत्वको सरकारले त्यो समर्थन जुटाउन सक्थ्यो। अब मधेसी मोर्चाले पनि आफ्नो अस्वीकार गरिसके पछाडि गाह्रो छ सम्झनाजी।
हजुर भागवतजी, जस्तो काङ्ग्रेसले नै आफै सरकारको नेतृत्व नलिएर किन माओवादीलाई अघि सारेको होला, यस विषयमा केही जानकारी छ तपाईँलाई?
काली सम्झनाजी, खास गरी काङ्ग्रेस संसदको पहिलो ठुलो दल हो र उसले सरकारको किन सरकारको नेतृत्व गरेन र तेस्रो ठुलो दल जोसँग 207 मत छ, 207 सांसद छन् र उसले चाहिँ सरकारको नेतृत्व नगर्नु र 82 मात्र सिट रहेको माओवादी नेकपा माओवादी केन्द्रलाई सरकारको नेतृत्व गर्न दिनु र काङ्ग्रेसले सपोर्ट गर्नु पक्कै पनि यो विषय बहसको विषय हो र चर्चाको विषय पनि बनेको छ। तथापि काङ्ग्रेसले यो सरकारप्रति उसको पोजिटिभ धारणा देखिएको थिएन। यो काम कारबाहीप्रति काङ्ग्रेस असन्तुष्ट रहेको अवस्थामा र माओवादीलाई धेरै मन्त्रालय र उपप्रधानमन्त्रीसहित माओवादी यही सरकारमा रहेको अवस्थामा माओवादीलाई फिर्ता लिनको लागि पनि काङ्ग्रेसले केही खेलेको हुन सक्ने भनेर विश्लेषण गरेको छ। तथापि पछिल्लो समय माओवादी केन्द्रले पनि यो सरकारको काम कारबाहीप्रति आफू स्वयं सरकारमा रहेर पनि काम कारबाहीप्रति असन्तुष्टि जनाएपछि अथवा माओवादी यही सरकारमा बस्ने अथवा माओवादी बाहिर आइसके पछाडि सरकारको नेतृत्व गर्ने भन्ने किसिमको बहस भए पछाडि काङ्ग्रेसले माओवादीलाई समर्थन गर्ने भनेर भनिएको छ। तथापि नेपाली राजनीतिमा भद्र सहमति, सहमति उल्लङ्घनका धेरै यस्ता क्रियाकलापहरू भइरहेका छन्। विभिन्न किसिमका भद्र सहमति कार्यान्वयन नभएको भनेर कुराहरू पछि आउँछन्। जति बेला भद्र सहमति भनिएको सहमति कार्यान्वयन नभइसके पछाडि यो अहिले पनि नहोला भन्न सक्ने कुनै त्यस्तो आधार त छैन। तथापि अहिलेसम्म काङ्ग्रेस एमालेका नेताहरूको धारणा बुझ्दाखेरि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नै अबको सरकारको नेतृत्व गर्ने बुझिएको छ।
हजुर हजुर, धन्यवाद धन्यवाद भागवतजी। हजुर धन्यवाद जानकारीको लागि धेरै धेरै भागवतजी। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी भागवत भट्टराई, आज दिनभरका राजनीतिक घटनाक्रमका बारेमा विश्लेषण गर्दै। अब हामीसँग अन्तर्राष्ट्रिय खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मामिला सम्बन्धी उपसमितिले पाकिस्तान आतंकवादको जरो भएको भन्दै उसलाई दिँदै आएको सबै सहयोगमा रोक लगाउन सरकारलाई सुझाव दिएको छ। विश्वमा कतिपय आतंकवादी हमलामा पाकिस्तानी नागरिकको संलग्नता पुष्टि भएपछि अमेरिकाले यस्तो कदम चाल्न लागेको हो। त्यस्तै अमेरिकी विदेश मामिला सम्बन्धी उपसमितिको बैठकका क्रममा पाकिस्तान विरुद्ध व्यापक आलोचना भएको बताइएको छ। अमेरिकाले पाकिस्तानलाई दिँदै आएको सहयोगमा तत्काल रोक नलगाए आतंकवाद।